तपाईँलाई चाहिँ आजको भिडियोमा welcome छ हैन। आज चाहिँ हामी चाहिँ म्याथमा चाहिँ ट्रिक्सहरू युज गरेर के गर्छौँ त, म्याथको चाहिँ ट्रिक्सहरू युज गरेर केएमसी मेट्रोको चाहिँ सबै क्वेसनहरू सल्भ गर्छौँ हैन। केएमसी मेट्रोको सबै क्वेसन सल्भ गर्छौँ। अनि यो चाहिँ म आज चाहिँ थ्योरी सल्भ गरिदिन्छु हैन। त्यही भएर यो क्वेसन, यो पोर्सन चाहिँ नछुटौ। अब हाम्रो फर्स्ट क्वेसन चाहिँ के रहेको छ भन्दा, if A and B are the subsets of universe set U छ अरे कि, अनि युनिभर्सल सेट you छ अरे। अनि हामीलाई चाहिँ के दियो त्यो एउटा नोटेसन, हामीलाई चाहिँ A minus B union B minus A दियो हैन। अब हेर त, एउटा यस्तो एउटा नोटेसन छ अरे क्या हैन, यस्तो नोटेसन छ अरे। अनि यहाँ के छ अरे त हाम्रो ए छ अरे हैन, ए छ अरे। अनि अर्को के छ अरे त, अर्को हाम्रो बी छ अरे है, ए छ अरे अनि बी छ अरे। अब हाम्रो फर्स्टमा के भन्यो त, ए माइनस बी भन्यो हैन। यो भनेको के हो त हाम्रो अन्ली ए हो हैन, अन्ली ए हो यो भनेको। अब फर्स्टमा के भन्यो त हाम्रो पख है, अब हाम्रो कतिवटा एलिमेन्ट भन्यो भन्दा हाम्रो चाहिँ यति भन्यो क्या हैन, ए मात्र भनेपछि यति भयो नि त। अनि हाम्रो कति भन्यो त अर्को बी माइनस ए भन्यो हैन, बी माइनस ए भने हाम्रो के हो त, बी माइनस ए भनेर चाहिँ हाम्रो अन्ली बी भयो हैन। अनि यो अन्ली बी भनेको कति भयो त हाम्रो चाहिँ यति भयो हैन, अन्ली बी भनेर चाहिँ हाम्रो यति भयो। अब हेर त यति भयो नि हैन। अनि यसको के हुन्छ त हाम्रो एन्सर, यसको चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ है, यसको एन्सर चाहिँ हाम्रो ए नम्बर हुन्छ। ए भने यो भने के हो त, यो भने नै हाम्रो A minus B union B minus A हो। यो कसरी डिनोट गरिन्छ भन्दा ए सिमेट्री बी भनिन्छ, यसलाई चाहिँ के भनिन्छ त हाम्रो सिमेट्री भनिन्छ यसलाई चाहिँ। अब we are jumping into the another question हैन। अनि 62मा के भनेको छ भन्दा हाम्रो 62मा के भनेको त इन the group of भन्यो हैन, ग्रुप अफ एउटा ग्रुप छ अरे क्या हैन, एउटा टोटल ग्रुप कतिवटा छ अरे त, एनयु हाम्रो कति हो अरे त, एनयु हाम्रो 150 हो अरे हैन। अनि अर्को के भन्यो, अनि हाम्रो एनभी चाहिँ कति हो अरे चाहिँ, एनभी चाहिँ हाम्रो 120 हो अरे हैन, एनभी चाहिँ हाम्रो 120 हो अरे। अनि एनएफ भनेको कति छ त, एनएफ भनेको चाहिँ हाम्रो 85 छ हैन, एनएफ भनेको चाहिँ हाम्रो 85 छ। अनि हाम्रो चाहिँ के छ त, एनभी युनियन एफ कम्प्लिमेन्ट भनेको कति छ त, यो भनेको चाहिँ हाम्रो 25 छ हैन। अब हेर है, अब हेर, अब हाम्रो एन पहिला हामीले के निकाल्छौँ त, एनभी युनियन एफ निकाल्छौँ हैन। यो भनेको के हो त, यो भनेको चाहिँ हाम्रो NU minus NV union F complement हो हैन। यो भनेको कति हो त हाम्रो, यो भनेको हाम्रो 150 माइनस 25 हो नि हैन। अब हाम्रो फर्स्ट एन्सर कति आयो त, हाम्रो फर्स्ट एन्सर आयो, हाम्रो फर्स्ट एन्सर चाहिँ 125 आयो हैन। पखै म फेरि गरिरहेको छु। अब एनभी इन्टरसेक्सन एफ भनेको कति हो त हाम्रो, एनभी इन्टरसेक्सन एफ भनेको चाहिँ NV plus NF minus NV union F हो नि हैन। अब हेर त, मैले भ्यालु सब्सटिट्युट गर्छु हैन, 120 प्लस 85। अब हेर यसको कति हुन्छ भन्दा 120 plus 85 minus 125 गर्दा कति आयो त हाम्रो, यसको एन्सर चाहिँ हाम्रो 80 आइरहेको छ हैन। यो यसको एन्सर हाम्रो कति हुन्छ त, यसको एन्सर चाहिँ हाम्रो 80 हुन्छ है। अब हाम्रो क्वेसन नम्बर 63मा के भन्यो भन्दा हैन, यो चाहिँ हाम्रो के त टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट क्वेसन छ हैन। टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट, टर्मिनल भनेको के हो त हाम्रो, टर्मिनल भनेको चाहिँ हाम्रो इयरली हो है। धेरै स्टुडेन्टहरू झुक्किन्छन् हैन। हाम्रो टर्मिनल भनेको के हो त, टर्मिनल भनेको हाम्रो इयरली हो, टर्मिनल भनेको हाम्रो इयरली हो हैन। अनि अरू हेर त के भन्यो, सम एक्स भन्यो है, हाम्रो के छ त, प्रिन्सिपल हाम्रो एक्स छ, प्रिन्सिपल हाम्रो एक्स छ, टाइम कति छ त, टाइम हाम्रो टी इयर्स छ, अनि हाम्रो रेट कति छ त, रेट हाम्रो आर पर्सेन्ट छ हैन। अब हेर त के गर्छु म, अब हाम्रो what is the relation between XTR and compound interest 4 भन्यो हैन। यसको एन्सर, अब यसको हाम्रो फर्मुला के हो त, compound interest is always equals to P into 1 plus R by 100 whole T minus 1 हो नि हैन, माइनस 1 हुन्छ नि हैन कम्पाउन्ड इन्ट्रेस्टमा। त्यो यसको एन्सर के भयो त हाम्रो, अब तिमी भ्यालु सब्सटिट्युट गर कि हैन, भ्यालु सब्सटिट्युट गर। यो प्रिन्सिपलको ठाउँमा के राख त, एक्स राख, प्रिन्सिपलको ठाउँमा एक्स राख, टाइमको ठाउँमा के राख त, टाइमै राख, आरको ठाउँमा आरै छ। यसको एन्सर के आइरहेछ त हाम्रो, ए आइरहेछ यसको एन्सर चाहिँ। अब 64मा हाम्रो के भन्यो भन्दा, 64मा चाहिँ हाम्रो के भन्यो भन्दा यसमा चाहिँ सर्टेन पोलिसीहरू दिएको छ होइन, कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्ट डिफ्रेन्ट पोलिसीहरू दिएको छ। अनि यो पोलिसीहरूमा same principal, same principal, same rate and same time भन्यो है, सेम टाइम भनिरहेछ होइन। अनि which of the following is more profitable to the consumer भनिरहेछ होइन। अब हेर, कन्ज्युमरले कुनबाट बढी प्रफिट पाउँछ? जसले चाहिँ बढी इन्ट्रेस्ट दिन्छ होइन। प्रफिट भने केसँग प्रोपोर्सनल छ त हाम्रो? Profit is directly proportional to our interest होइन। Profit is directly proportional to our interest, that's why होइन। अब जुनमा कसमा हाम्रो बढी इन्ट्रेस्ट आइरहेछ त होइन, एनुअलीमा हाम्रो के भइरहेछ त? वर्षको एकचोटि इन्ट्रेस्ट आइरहेछ। सेमी एनुअलीमा हाम्रो के भइरहेछ? वर्षको दुईचोटि इन्ट्रेस्ट आइरहेछ। टर्मिनलमा के भइरहेछ? हाम्रो वर्षको एकचोटि इन्ट्रेस्ट आइरहेछ। मन्थलीमा के भइरहेछ? हाम्रो वर्षको 12 चोटि इन्ट्रेस्ट आइरहेछ। अब यसमा हेर त, हाम्रो सेम रेट भयो तर वर्षमा चाहिँ 12 चोटि इन्ट्रेस्ट आइरहेछ नि, 12 भनेको के हो त? तिम्रो सबभन्दा बढी भयो, त्यही भएर यसको एन्सर के भयो त हाम्रो? यसको एन्सर चाहिँ हाम्रो डी हुने भयो होइन। अब 65मा हेर है, 65मा के छ? The present price of a machine is rupees 8 lakh भनेको छ होइन। The present price of a machine चाहिँ कति अरे? 8 लाख छ अरे होइन। हाम्रो के छ त? भिओ चाहिँ रुपिज 8 लाख छ अरे होइन। अब हेर त, 8 लाख छ अरे। If the price of the machine depreciates, first इयरमा हाम्रो कतिले डेप्रिसिएट भयो भन्दा फर्स्ट इयरमा हाम्रो 10%ले डेप्रिसिएट भयो। सेकेन्ड इयरमा कति भयो त? सेकेन्ड इयरमा चाहिँ हाम्रो 8%ले डेप्रिसिएट भयो होइन। अनि थर्ड इयरमा चाहिँ हाम्रो कति भयो त? थर्ड इयरमा चाहिँ हाम्रो 5%ले डेप्रिसिएट भयो अरे होइन। अब यसलाई तिमी के गर्दा फर्स्ट इयरमा हाम्रो यतिले डेप्रिसिएट भयो अनि सर्टेन अमाउन्ट एक्स आयो अरे होइन। त्यसलाई कतिले डेप्रिसिएट भयो अरे त? त्यो 8%ले डेप्रिसिएट भयो अरे होइन। अनि त्यसपछि के भयो अरे? एउटा वाइ भन्ने आयो अरे होइन, के त अमाउन्ट, त्यो चाहिँ कतिले डेप्रिसिएट भयो अरे? त्यो चाहिँ फेरि 5%ले डेप्रिसिएट भयो अरे होइन। अब हामी गरेर हेर्छौँ होइन यहाँनिर पख है। अब हेर है, फर्स्टमा मैले के गरेँ त? फर्स्टमा मैले भिटी वान गरेँ। भिटी वान हाम्रो कति हो त? 8 लाख, हेर है कति त? 8 लाख छ है, 8 लाख छ। अनि कतिमा डिप्रिसिएट भयो त एक वर्षमा हाम्रो? फर्स्टमा हाम्रो चाहिँ कति पर्सेन्ट डेप्रिसिएट भयो भन्दा हाम्रो चाहिँ फर्स्टमा चाहिँ हाम्रो 10%ले डेप्रिसिएट भयो नि होइन। अब कति लेख्छौँ त हामी? 10/100 1 गर्छौँ भने यो कति भयो त? यो चाहिँ हाम्रो सेभेन कति आयो त? रुपिज 7,20,000 आयो होइन। 7,20,000 आयो नि। अब यो 7,20,000 डेप्रिसिएट भएर कतिमा डेप्रिसिएट भयो त? यो चाहिँ हाम्रो 8%मा डेप्रिसिएट भयो, 8%मा डेप्रिसिएट भयो होइन। अब हामी के गर्छौँ त? भिटी टू कति भयो है? भिटी टू कति भयो भन्दा 7,20,000 1 minus 8 upon 100 के गरौँ त? 1 गरी नि होइन। कति भयो त? यो कति हो त हाम्रो? यो चाहिँ हाम्रो रुपिज 6,62,400 भयो नि होइन। अब यो फेरि कतिले डेप्रिसिएट भयो त हाम्रो यो अमाउन्ट? यो अमाउन्ट चाहिँ हाम्रो है 5%ले डेप्रिसिएट भयो। यो चाहिँ हाम्रो कति त? 5%ले डेप्रिसिएट भइरहेछ। अब हाम्रो भिटी थ्री कति आयो? भिटी थ्री कति आयो? यो हाम्रो आयो 6,62,400 into 1 minus 5/100 आयो होइन। कति आयो त यो? 1 minus 5/100 आयो नि। यो कति भयो त? यो हाम्रो चाहिँ कति आइरहेछ त? 629280 आइरहेछ है। 629280 आइरहेछ। यो चाहिँ हाम्रो कति आयो त? 629280 आइरहेछ है। यो चाहिँ हाम्रो यति आइरहेछ, लास्टमा गएर यति आइरहेछ होइन। अब हाम्रो यसको एन्सर के हुन्छ त हेर है। यसको एन्सर हाम्रो के हुन्छ भन्दा यसको एन्सर चाहिँ हाम्रो लास्टको डी नम्बर भइरहेछ है। लास्टको डी नम्बर भइरहेछ यसको एन्सर चाहिँ। यति सजिलो मेथडबाट निकाल्न सक्छौँ होइन, धेरै बेर पनि लाग्दैन। अब हाम्रो के भन्यो त? Price of a gold is rupees 30,000 भनेर दियो। कति दियो त हाम्रो गिभनमा? हाम्रो इनिसियल प्राइस अफ गोल्ड कति रहेछ त? रुपिज 30,000 रहेछ होइन। पख एउटा जिरो बढी लागेछ। इनिसियलमा हाम्रो कति छ भन्दा एउटा गोल्डको प्राइस चाहिँ हाम्रो 30,000 छ अरे होइन। अब के भनेको त क्वेसनले? एकर्डिङ टु क्वेसन होइन, यसको टाइम चाहिँ कति त? 3 वर्षपछि अरे होइन। अहिले एउटा गोल्ड छ अरे हाम्रो होइन। अहिले हाम्रो एउटा गोल्ड छ अरे क्या, अहिले गोल्ड छ अरे।
यो चाहिँ 3 वर्षपछि 10%ले डेप्रिसिएट हुन्छ अरे क्या होइन। बढ्नुको सट्टा 10%ले के भयो त डेप्रिसिएट भयो अरे। गोल्डको प्राइस चाहिँ के भयो अरे त ड्याममा घट्यो अरे होइन। अब यसको कसरी गर्छौँ भन्दा हामी चाहिँ माथिकै फर्मुला लगाउँछौँ यसमा पनि होइन। त्यो चाहिँ कसरी भन्दा VT equals to V0 1 minus R by 100 अनि कति त 3 लगाउँछौँ होइन। यो कति भयो त हाम्रो, यो हाम्रो 30,000 into 1 minus 10 by 100 3 गऱ्यौँ भने यो कति आयो त हाम्रो, यो चाहिँ हाम्रो कति आयो त। अनि म तिमीहरूलाई होइन अब फ्युचरमा चाहिँ होइन एउटा भिडियो ल्याइदिन्छु क्या होइन। त्यो भिडियोमा चाहिँ के के ल्याइदिन्छु भन्दा यसको चाहिँ एन्सर हाम्रो के हुन्छ त, यसको एन्सर चाहिँ हाम्रो 21870 हुन्छ है, 21870 हुन्छ, यहाँबाट हेर्न सक्छौ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्थेँ भने हेर, यो म्याथको सेक्सन तिमीहरूको के हुन्छ त, मेट्रो एक्जाममा, मेट्रोज एक्जाममा, काठमाडौँको मेट्रोज एक्जाममा तिमीहरूलाई चाहिँ के हुन्छ त, तिमीहरूको क्यासियोको क्यालकुलेटर हुन्छ नि, क्यासियोको क्यालकुलेटर त्यो चाहिँ युज गर्नु दिँदैन है। साइन्टिफिक क्यालकुलेटर हुन्छ नि, साइन्टिफिक अथवा नन साइन्टिफिक, साइन्टिफिक अथवा नन साइन्टिफिक तिमीहरूलाई युज गर्नु दिँदैन। जसले गर्दा तिमीहरूलाई के जान्नुपर्छ त, 10 क्लासको जुन हाम्रो च्याप्टरहरू हुन्छ नि, 10 क्लासको म्याथ, 10 क्लासको म्याथलाई चाहिँ you have to solve without calculator होइन। त्यसको लागि चाहिँ के हुन्छ त, ट्रिकहरू चाहिन्छ होइन, चाँडो चाँडो सल्भ गर्ने ट्रिकहरू चाहिन्छ। त्यसको लागि चाहिँ म एउटा छुट्टै भिडियो बनाइदिन्छु होइन, एउटा दुई तिनवटा भिडियो बनाइदिन्छु म। अनि त्यो चाहिँ तिमीहरू चाहिँ एकदमै स्टे ट्युन भएर बस होइन, किनकि त्यसबाट चाहिँ तिमीहरूलाई एकदमै हेल्प हुन्छ। अब हाम्रो फर्स्टमा हेर है के भनेको छ यहाँनिर हाम्रो आइसी 100। अब यो IC 100 equals to NRS 160 भन्यो होइन। अब यो मेथड चाहिँ हामीलाई के भन्छ, यो मेथड हामी कुन मेथडबाट गरिरहेको छौँ, हामी चेन रुल भन्ने मेथडबाट गरिरहेछौँ है, चेन रुल भन्ने मेथडबाट गरिरहेछौँ। यसमा चाहिँ के हुन्छ त, चेन रुलबाट तिमी आइसी यहाँ लगायौ होइन, यहाँ कति राख्यौ त नेपाली रुपिस अर्को साइडमा राख्यौ नि होइन। अब फेरि के भन्यो त तिम्रो 1 American dollar equals to NRS 120 भन्यो नि। अब तिमीले यहाँ एनआरएस भनेर लेख्न मिल्दैन क्या है, चेन रुलमा यहाँ लेख्न मिल्दैन। तिमीले कहाँ लेख्छौ त, यहाँ NRS 120 equals to, है म गरेर देखाउँछु होइन। तिमी यहाँ चाहिँ एनआरएस 120 लेखेर यहाँ के लेख्छौ त, यहाँ चाहिँ तिमी डलर वान भनेर अमेरिकन डलर वान भनेर लेख्छौ होइन। अनि अर्को के लेख्छौ त, अब तिमी के गर्छौ भन्दाखेरि अब चाहिँ क्रस मल्टिप्लाई गर होइन, 100, यसलाई क्रस मल्टिप्लाई गर्ने हो कि यसलाई सिरियली क्रस मल्टिप्लाई गर्ने हो होइन। 100 IC 100 into NRS 120 equals to कति त हाम्रो dollar one into NRS 160 भनेर आयो होइन। यति आयो नि होइन। अब के गर्छौ त, यसलाई यता सब्सटिट्युट गर्छौ होइन। अब चाहिँ यता सब्सटिट्युट गर्छौ होइन। अनि के हुन्छ त तिम्रो 75,000, 7,500 IC 7,500 equals to 1 into 160 by कति त 100 into 120, 100 into 120। अब हाम्रो के छ त 75, 7,500 छ नि होइन। यसलाई चाहिँ तिमीले के गर्छौ त मल्टिप्लाई गर्छौ है, यहाँ माथि मल्टिप्लाई गर्छौ। कति आयो त हाम्रो वान इन्टु, हाम्रो चाहिँ 100 आइरहेछ होइन, 100 आइरहेछ क्या हाम्रो हन्ड्रेड डलर आइरहेछ। त्यो भएर हाम्रो यसको एन्सर कति हो त, यसको एन्सर चाहिँ हाम्रो हन्ड्रेड डलर हुने भयो है। यो चाहिँ यो चेन रुल भनेर गर्छौँ हामी होइन। अब चाहिँ हाम्रो कुन क्वेसन छ त, अब चाहिँ हाम्रो चाहिँ मेन्सुरेसन क्वेसन आइरहेछ होइन। मेन्सुरेसनमा के भन्यो त, find out the area of triangular surfaces of square base pyramid. Square base pyramid हाम्रो कस्तो हुन्छ त पख है, स्क्वायर हुन्छ नि, यो बेसमा हाम्रो कस्तो त स्क्वायर छ नि होइन, यो स्क्वायर छ नि। अनि के छ त यहाँ माथिबाट हाम्रो यसरी आउँछ नि होइन। स्क्वायर बेस पिरामिडमा, स्क्वायर बेस पिरामिडमा हाम्रो के हुन्छ त, स्क्वायर बेस पिरामिडमा चाहिँ हाम्रो चारवटा चाहिँ हाम्रो के हुन्छ त ट्रायङ्गुलर सर्फेस हुन्छ है, चारवटा हाम्रो ट्रायङ्गुलर सर्फेस हुन्छ।
चारवटा हाम्रो ट्रायङ्गुलर सर्फेस हुन्छ, अनि एउटा के हुन्छ त स्क्वायर बेस हुन्छ है, स्क्वायर सेप्ड बेस हुन्छ होइन, स्क्वायर सेप्ड बेस हुन्छ। अनि तिमी यतिलाई चाहिँ के भन्छौ त, यतिलाई चाहिँ तिमी यसलाई चाहिँ सर्फेस एरिया भन्छौ होइन, यसलाई चाहिँ सर्फेस एरिया मात्र भन्छौ, यतिलाई चाहिँ सर्फेस एरिया मात्र भन्छौ होइन। यो अनि यो सबै टोटललाई चाहिँ के भन्छौ त, टोटललाई चाहिँ यसलाई चाहिँ तिमी टोटल सर्फेस एरिया भन्छौ है, टोटल सर्फेस एरिया भन्छौ यति टोटललाई। अब हामी सल्भ गर्नुवाला छौँ होइन। यसमा के भन्यो त, अब हाम्रो एरिया अफ बेस चाहिँ कति छ अरे त, हाम्रो एरिया अफ बेस चाहिँ कति छ अरे भन्दा हाम्रो वाइ स्क्वायर युनिट छ अरे होइन, वाइ स्क्वायर युनिट छ अरे हाम्रो एरिया अफ बेस चाहिँ। हाम्रो एरिया अफ बेस कति छ अरे त, वाइ स्क्वायर युनिट छ अरे। अनि हाम्रो टोटल सर्फेस एरिया चाहिँ कति छ अरे त, हाम्रो यो सबैको सर्फेस एरिया चाहिँ जेड छ अरे होइन। हामीलाई चाहिएको के त, ट्रायङ्गुलर सर्फेसको मात्र हो नि होइन। ट्रायङ्गुलर सर्फेसको निकाल्न के गर्छौ भन्दा त सबैबाट तिमी के घटाउँछौ त, स्क्वायर बेस पिरामिड घटाउँछौ नि। यो चाहिँ के भयो त हाम्रो, यो चाहिँ हाम्रो वाइ माइनस जेड, यो त हाम्रो के हो त, y minus z square unit हुन्छ। यसको एन्सर चाहिँ y minus z square unit हुन्छ। अब क्वेसनमा के हो त, हाम्रो स्ल्यान्ट हाइट कति छ अरे त, यसको स्ल्यान्ट हाइट चाहिँ हाम्रो यो जुन कोन छ नि, यसलाई यो कोन भन्ने सब्सटेन्स हो हाम्रो होइन। यो कोनमा चाहिँ के छ त, कोनमा चाहिँ हाम्रो स्ल्यान्ट हाइट हुन्छ नि, स्ल्यान्ट हाइट, हाम्रो स्ल्यान्ट हाइट चाहिँ कति छ अरे त, स्ल्यान्ट हाइट चाहिँ हाम्रो सेभेन, कति त 25 सिएम छ अरे। स्ल्यान्ट हाइट चाहिँ हाम्रो 25 सिएम छ अरे। अनि हाम्रो यहाँ हेर त यो कोन पनि छ नि, यहाँ एउटा कोन छ होइन, एउटा कोनको कति हो त स्ल्यान्ट हाइट यति भयो। अनि माथि के देखिरहेको छौ तिमी, एउटा हेमिस्फियर, सेमी हेमिस्फियर पनि छ है। माथि चाहिँ के छ, सेमी हेमिस्फियर सब पनि छ। अनि यो चाहिँ कस्तो सब्सटेन्स हो भन्दा आइसक्रिमको सेपमा छ नि होइन, अच्छा आइसक्रिमको सेपमा छ। अब तिमी यसो हेर्छौ होइन, तिमी यसको सिएसए के हुने भयो त, यसको सिएसए हाम्रो हुने भयो, यसको सिएसए के हुने भयो त, यसको सिएसए चाहिँ हाम्रो टु पाई आर स्क्वायर हुने भयो। यसको सिएसए हाम्रो टु पाई आर स्क्वायर हुने भयो। अनि कोनको सिएसए कति हुने हुन् भन्दा कोनको सिएसए चाहिँ हाम्रो पाई आरएल हुने भयो है, पाई आरएल हुने भयो। अनि दुइटैको सिएसए जोड्दा के हुन्छ भने two pi r square plus pi RL हुन्छ है। यो चाहिँ हाम्रो कति छ अरे त, 858 cm square छ अरे होइन, 858 cm square छ अरे। अब हाम्रो के छ त, यसबाट हामी चाहिँ यो क्वाड्रेटिक इक्वेसनमा आइरहेछ। यो चाहिँ हाम्रो केमा त क्वाड्रेटिक इक्वेसनमा आइरहेछ। अब तिमी भ्याल्यु हाल यहाँनिर होइन। अनि यो सल्भ गर्दा हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन आउँछ होइन। क्वाड्रेटिक इक्वेसन चाहिँ हाम्रो कुन फर्ममा आउँछ भन्दा two r square plus 25 r minus 273 equals to 0 यो फर्ममा आउँछ है। क्वाड्रेटिक इक्वेसन चाहिँ हाम्रो यो फर्ममा आउँछ होइन। अनि यसलाई पनि सल्भ गर्दा हाम्रो रेडियसको भ्यालु कति आउँछ त, हाम्रो रेडियसको भ्यालु चाहिँ यसमा चाहिँ 7 सिएम आउँछ है। अनि एउटा कुरा चाहिँ के नोट गर भन्दा होइन, तिम्रो चाहिँ एक्जाममा सल्भ गर्दा रेडियसको भ्यालु चाहिँ के आउँछ त, एउटा पोजिटिभ आउला एउटा नेगेटिभ आउला होइन। रेडियस कहिले पनि नेगेटिभ हुँदैन नि त, त्यही भएर हामी सधैँ के लिन्छौँ त, सधैँ हामी चाहिँ पोजिटिभ भ्यालु लिन्छौँ है। यसको एन्सर हाम्रो के हुने भयो त, यसको एन्सर हुने भयो हाम्रो, यसको एन्सर चाहिँ हाम्रो 7 सिएम हुने भयो, यसको एन्सर चाहिँ हाम्रो 7 सिएम हुने भयो। अब हामी 70 नम्बर गरिरहेछौँ होइन, 70 नम्बर गरिरहेछौँ। यसमा चाहिँ के भयो त हाम्रो total surface area of the square base pyramid के छ त, What is the total surface area of square base pyramid having के भनेको छ त, स्ल्यान्ट हाइट चाहिँ हाम्रो कति दिएको छ भन्दा 10 सिएम दिएको छ। हाम्रो भर्टिकल हाइट चाहिँ कति दियो त, 8 cm दियो नि होइन। अब हामी पहिला के निकाल्छौँ त? पहिला हामी चाहिँ यसमा बेस निकाल्छौँ है। बेसको भ्यालु कति हो त हाम्रो? बेसको भ्यालु हाम्रो A by 2 equals to root L square minus H square हुन्छ नि होइन। अर्को हाम्रो के हुनुभयो त? Or A equals to 2 root 10 square minus 8 square हुने भयो नि होइन। यो कति हुने भयो त? यो हाम्रो हुने भयो 12 cm हुन्छ है हाम्रो, यो चाहिँ 12 cm हुन्छ होइन, 12 cm हुन्छ। अनि यहाँबाट हामी के निकाल्छौँ त? बेस एरिया हाम्रो कति हुने भयो त? बेस एरिया चाहिँ हाम्रो 144 cm square हुन्छ। बेस एरिया चाहिँ हाम्रो 144 cm square हुन्छ होइन। अनि ल्याटरल एरिया हाम्रो कति हुने त? ल्याटरल एरिया हाम्रो कति हुने भयो भन्दा ल्याटरल एरिया चाहिँ हाम्रो 1/2 इन्टु पेरिमिटर हुन्छ होइन। ल्याटरल एरिया भनेको चाहिँ 1/2 into perimeter into slant height पनि हुन्छ होइन। यो भनेको कति हुने भयो त हाम्रो? यो भनेको चाहिँ यो सल्भ गरेर होइन 240 cm square आउँछ यसको एन्सर चाहिँ। अनि अब ल्याटरल एरिया र बेसको एरिया गर्दा के आउँछ त? तिम्रो टोटल सर्फेस एरिया आउँछ नि। अनि 240 प्लस 144 भने हाम्रो कति हो त? यो भनेको चाहिँ हाम्रो 384 आउँछ है, 384 आउँछ। त्यो यसको एन्सर चाहिँ हाम्रो के हुने भयो? यसको एन्सर चाहिँ हाम्रो 384 cm square हुने भयो है, 384 cm square हुने भयो। अब हाम्रो हेरोन्स फर्मुला भनेको छ है। हेरोन्स फर्मुला भनेको कस्तो हो त? अब हेर है, स्केलन ट्रायङ्गल हुन्छ नि, स्केलन ट्रायङ्गल, स्केलन ट्रायङ्गलमा हाम्रो सधैँ कति हुन्छ त? तिनवटा साइड हुन्छ है। स्केलन ट्रायङ्गलमा तिनवटा साइड हुन्छ। Side A is not equal to side B is not equal to side C हुन्छ है। अनि हाम्रो के हो त? सेमी, यसमा सेमी साइड भन्ने हुन्छ, त्यो चाहिँ के हो त? A plus B plus C by के हुन्छ त? A plus B plus C by 2 हुन्छ है यो चाहिँ। अनि हाम्रो फर्मुला के हो त? हेरोन्स फर्मुलाको area equals to S S minus A S minus B into S minus C हुन्छ है। अनि यसको एन्सर के हुने भयो त हाम्रो? यसको एन्सर चाहिँ हाम्रो डी नम्बर हुने भयो, area equals to root S into S minus A into S minus B into S minus C हुने भयो। अब यो क्वेसनमा के भन्यो भन्दा तिम्रो मेडियन खोज भन्यो है, मेडियन खोज भन्यो। एउटा चाहिँ सर्टेन ट्रायङ्गल दिइरहेछ क्या, यहाँ चाहिँ सर्टेन ट्रायङ्गल दिइरहेछ है। अब सर्टेन ट्रायङ्गल चाहिँ कस्तो छ भन्दा एउटा ट्रायङ्गल दिइरहेछ, ट्रायङ्गलमा साइड के छ त हाम्रो? एबिसी छ है, ए बी अनि सी छ। अनि एउटा मेडियन के छ त हाम्रो? डी भनेर दिएको छ होइन। मेडियनले के गर्छ त हाम्रो? मेडियनले चाहिँ हाम्रो कुनै पनि लाइन सेगमेन्टलाई, कुनै पनि लाइनलाई चाहिँ, कुनै पनि लाइन सेगमेन्टलाई चाहिँ दुईवटा भागमा डिभाइड गरिदिन्छ है, दुईवटा भागमा डिभाइड गरिदिन्छ, एउटा बिडी, अर्को के त? अर्को चाहिँ डिसीमा डिभाइड गरिदिरहेको छ है। यसको एन्सर के हुन्छ त हाम्रो? यसको एन्सर हुनुभयो हाम्रो एडी हुनुभयो है। यसको एन्सर चाहिँ एडी हुने भएर यसको एन्सर चाहिँ। अर्को के छ त हाम्रो? If the sum of the first n terms भनेको छ है, first n terms of the arithmetic series is, यो भनेको कस्तो त हाम्रो? SN equals to 3 n square plus कति दियो त? SN equals to 3 n square plus 2 n दिइरहेछ है, प्लस 2 एन दिइरहेछ। अनि अब हाम्रो के भन्यो त? हाम्रो चाहिँ फर्स्ट टर्मको चाहिँ के निकाल भनिरहेछ? फर्स्ट टर्मको चाहिँ हाम्रो एसएन निकाल भनिरहेछ होइन। यसमा ट्रिक लाउँछ है म। ट्रिक चाहिँ के हो भन्दा है, धेरै स्टुडेन्ट झुकिन्छन् कि यसमा होइन, उनीहरू चाहिँ के भन्न ठान्छन् भन्दा फर्स्ट टर्मको ऊ चाहिँ के हुन्छ त हाम्रो, उनीहरूले चाहिँ फर्स्ट टर्म भने चाहिँ के हो भनेर लगाइदिन्छन् भने एस वान भनेर लगाइदिन्छन् है। तर के हो त हाम्रो रियल एन्सर चाहिँ हाम्रो एस वान भने हाम्रो के हो त? एस वान भने चाहिँ हाम्रो ए वान हो है। एस वान भने हाम्रो के हो त? ए वान हो। एस वान भने ए वान हो होइन। हाम्रो फर्स्ट टर्म हुन्छ नि त्यो नै एस वान हो कि होइन। अब तिमी वान वान हालेर हेर यसमा होइन, कति आउँछ त? 3 into 1 square plus 2 into 1 गर होइन, कति आउँछ त? यो 5 आइरहेको छ है। यसको एन्सर के हो त हाम्रो? 5 हो। अब अर्को के छ त? लेन्थ अफ स्क्वायर रुम भनेको कति छ त हाम्रो? लेन्थ हाम्रो कति छ त? स्क्वायर रुमको फर्स्टमा हेर, हाम्रो बेसिकली एउटा रुमको एरियाको फर्मुला के हो त? 2 HL plus be हो नि होइन। यसमा के हुन्छ त हाम्रो? लेन्थ र ब्रेथ एउटै हुन्छ है। लेन्थ र ब्रेथ एउटै हुने भएकाले के हुन्छ त हाम्रो? 2 H into 2 L हुने भयो। यो कति हुने भयो त? यो चाहिँ 4 एलएच हुने भयो, 4 एलएच हुने भयो यो चाहिँ। अब तिमी एन्सर लगाऊ है, 4 into 4 into 10 into 6, 4 into 10 into 6। अनि अर्को के छ त? 4 into 10 into 6 into 400 गर है, 4 into 10 into 6 into 400 गर, कति आउँछ त हाम्रो? यो चाहिँ हाम्रो 96,000 आइरहेछ है, 96,000 आइरहेछ। अनि एक्जाम हलमा के हुन्छ भने कहिलेकाहीँ दुईवटा एन्सर हुन्छ नि, चारवटा अप्सन हुन्छ नि, ए हुन्छ, बी हुन्छ, सी हुन्छ अनि डी हुन्छ नि। अनि ए र बीको के हुन्छ त्यो एन्सर एउटै भइदिन्छ होइन।
त्यो बेला चाहिँ के हुन्छ त मोस्ट प्रोभाब्ली होइन एन्सर चाहिँ तिम्रो एमै गोलो लगाऊ है, किनकि त्यो हुन्छ नि ए र बी सेम छ होइन, जस्तै कि यहाँ छ नि ए बी पनि सेम छ ए पनि सेम छ नि, एमै टिक लगाइदियो है। यो चाहिँ के हो त तिम्रो जुन फर्स्टमा छ त्यही टिक लगाइदियो है। यो चाहिँ तिम्रो एक्जाममा चाहिँ एकदमै सेभ हुने मेथड हो यो चाहिँ होइन। अब हाम्रो के भन्यो भन्दा what is the volume of a cone with radius 3 k cm भन्यो होइन। रेडियस चाहिँ कति छ अरे त हाम्रो 3 के सिएम छ अरे है। रेडियस 3 के सिएम छ अरे, भर्टिकल हाइट कति छ अरे त एच चाहिँ हाम्रो के बाई पाई सिएम छ अरे होइन। अब हाम्रो के हुने भयो त, अब हाम्रो यसले के सोध्यो त हाम्रो भोल्युम सोध्यो है। भोल्युमको फर्मुला के हो त हाम्रो भोल्युमको फर्मुला हाम्रो कोनको 4/3 पाई आर क्युब हुनुहुन्छ है। ए सरी, के हुन्छ त यसको चाहिँ भोल्युमको फर्मुला के हुन्छ भन्दा 1/3 पाई आर स्क्वायर एच हुन्छ होइन। अब यसमा हामी भ्यालु हालेर हेरौँ, 1/3 जस्ता त्यस्तै लेखेँ नि मैले होइन, इन्टु पाई इन्टु के त 3 के को होल स्क्वायर है, 3 के को होल स्क्वायर इन्टु कति त एच बाई पाई छ है। अब हाम्रो के हुन्छ त यसमा, अब तिमीले एक्जाममा चाहिँ के गर्नु सक्नु पर्यो त क्यान्सलेसन मेथड युज गर है। पाई पाई क्यान्सल भइरहेछ, 3 3 क्यान्सल भइरहेछ होइन, 3 3 क्यान्सल भइरहेछ, अनि के भइरहेछ त हाम्रो चाहिँ के स्क्वायर मात्रै भइरहेछ नि, के स्क्वायर मात्रै बाँकी भइरहेछ नि, के क्युब भइरहेछ होइन, के क्युब। यसको एन्सर के हुन्छ त हाम्रो, यसको एन्सर चाहिँ हाम्रो 3 के क्युब हुन्छ है। 3 पनि बाँकी छ नि त, एउटा 3 पनि बाँकी छ नि, 3 के क्युब हुन्छ यसको एन्सर चाहिँ। अब हाम्रो अर्को क्वेसन के भन्यो भन्दा अर्को क्वेसनमा हाम्रो के छ भन्दा वाइफको करेन्ट इयर चाहिँ 25 छ अरे है। वाइफको कति छ अरे त, वाइफको चाहिँ 25 इयर्स छ अरे। अनि अर्को के छ त हाम्रो ए हस्बेन्डको चाहिँ 25 छ अरे है, हस्बेन्डको। वाइफको कति छ अरे त हाम्रो 22 छ अरे होइन, 22 इयर्स छ अरे। अब हेर है, अब हेर 25 आफ्टर 3 इयर्स होइन, 3 वर्ष पछाडि के भइरहेछ त 25 प्लस 3, वाइफको इयर कति भइरहेछ त हाम्रो हस्बेन्डको हाम्रो 28 भइरहेछ है, वाइफको कति भइरहेछ त 25, 22 प्लस 3 भइरहेछ होइन। यो भनेको कति हुन्छ त हाम्रो, यो चाहिँ हाम्रो 700 भइरहेछ। यसको एन्सर चाहिँ हाम्रो कति आइरहेछ, यसको एन्सर चाहिँ हाम्रो 700 आइरहेछ होइन। त्यही भएर अब हाम्रो फर्स्ट अप्सन के हुन्छ भन्दा अब चाहिँ 700 हुन्छ है यसको एन्सर। अब हेर है के भन्यो भन्दा सम अफ the roots भन्यो होइन, सम अफ the roots भन्यो। अब तिमी यसमा ट्रिक के लगाउँछौ भन्दा होइन, एउटा ट्रिक के छ भन्दा यो क्वेसनमा तिम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्म चाहिँ कस्तो हुन्छ भन्दा x square minus a plus b plus alpha into b equals to 0 हुन्छ है। यसको सम के भइरहेछ त हाम्रो, सम भइरहेछ हाम्रो 2 भइरहेछ है, सम चाहिँ 2 भइरहेछ सम। यसको एन्सर के हो त 2 हुन्छ। प्रडक्ट भन्यो भने के हुन्छ, प्रडक्ट भने हाम्रो अल्फा इन्टु बिटा 15 हो प्रडक्ट, -15 हो प्रडक्ट। प्रडक्ट भनेको के हुन्थ्यो -15 हुन्थ्यो एन्सर होइन। अहिले के हुन्थ्यो यसको एन्सर, अहिले चाहिँ हाम्रो 2 छ है, यसको एन्सर चाहिँ अहिले चाहिँ हाम्रो 2 छ। तिमी यस्तो क्वेसनमा चाहिँ के गर भन्दा एक्जाममा होइन, यस्तो क्वेसनमा चाहिँ के गर भन्दा के भन्यो हाम्रो क्वेसनमा भन्दा 200 is obtained when subtracted 42 from the double, 42 चाहिँ के अरे त subtracted 42 from the double of the square of a natural number भन्यो होइन। 2x square minus 42 के आइरहेछ अरे त हाम्रो 200 आइरहेछ अरे होइन। अब यो एक्स स्क्वायरमा के हाल त तिमी, यो एक्स स्क्वायरमा के हालेर ट्राई गर भन्दा यो सब अप्सन हालेर ट्राई गर होइन, सब अप्सन हालेर ट्राई गर। अनि तिम्रो जुन अप्सनमा चाहिँ सेटिस्फाई हुन्छ नि, जुन अप्सनले चाहिँ कन्डिसन सेटिस्फाई गरिरहेछ नि, जुन अप्सनले चाहिँ के दिन्छ त तिम्रो एक्सको ठाउँ छ नि, एक्सको ठाउँ सबमा 7 हाल, 9 हाल, 11 हाल, 13 हाल होइन। जुनमा चाहिँ तिम्रो 200 आइरहेछ नि त्यही एन्सर हुन्छ होइन। अहिलेको लागि यसको एन्सर के हो त हाम्रो 11 हो। अब हाम्रो के भन्यो त 79मा हाम्रो के भन्यो भन्दा होइन, एउटा सर्टेन फ्र्याक्सन छ अरे कि एक्स बाई वाई भनेर मानी, अनि तिमीले के गर्यौ त एक्स प्लस वाई प्लस 3 न्युमेटरमा हाल्यो होइन। फ्र्याक्सन के भइरहेछ त हाम्रो, फ्र्याक्सन चाहिँ हाम्रो 1 भइरहेछ है, 1 भइरहेछ। एउटा इक्वेसन यहाँबाट आयो, एउटा इक्वेसन यहाँबाट आयो, अनि के भइरहेछ त एक्स प्लस वाई प्लस 3 भनेर डिनोमिनेटरमा हालिरहेछ नि तिमी, कति आइरहेछ अरे त भ्याल्यु 1/4 भइरहेछ अरे होइन फ्र्याक्सन। अब तिमी के गर त तिमी चाहिँ अब यसमा चाहिँ यो फ्र्याक्सन छ नि, फ्र्याक्सन यसमा चाहिँ तिमी यो सब एन्सर हालेर हेर होइन, जुनमा चाहिँ तिम्रो 1 आइरहेछ नि त्यसमा चाहिँ के हुन्छ त हाम्रो सेटिस्फाई भइरहेछ नि अप्सन। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो त हाम्रो, यसको एन्सर चाहिँ हाम्रो 2/5 हुने भयो। यसको एन्सर चाहिँ हाम्रो 2/5 हुने भयो। अब हाम्रो यसमा चाहिँ के भन्यो भन्दा what is the value of m in 4 m equals 0.25 भयो भने होइन, फोरमा चाहिँ के हाल्यो भने 0.25 हुन्छ अरे होइन। यसको एन्सर के हुन्छ त हामी 4 m equals to 4 to the power हाम्रो कति हुन्छ त, 4 to the power -1 होइन, 1/4 भने हाम्रो कति हो त, 1/4 भने हाम्रो 0.25 हो नि त होइन। यति त बेसिक कुरा त आउँछ नि त। अनि एमको भ्याल्यु हाम्रो कति हुने भइरहेछ त, एमको भ्याल्यु चाहिँ हाम्रो -1 हुने रहेछ होइन। अब हाम्रो 81मा के भन्यो भन्दा पिएक्स र क्युएक्स चाहिँ के छ अरे त हाम्रो कमन फ्याक्टर छन् अरे होइन। पिएक्स र क्युएक्स चाहिँ हाम्रो कमन फ्याक्टर छन् अरे। अब यसको एलसिएम चाहिँ के हुन्छ भनेर चाहिँ एलसिएमको एउटा चाहिँ रुल याद गर होइन। एलसिएम भने हाम्रो सधैँ एलसिएमको फर्मुला के हो त पिएक्स इन्टु क्युएक्स हो है। पोलिनोमियलको के हो त प्रडक्ट हो, प्रडक्ट अफ पोलिनोमियल्स। के हो त हाम्रो एलसिएम भने, एलसिएमको हाम्रो सर्टेन डेफिनेसन भने LCM is the product of two polynomials. यो त तिमीले 8 क्लासमा पनि पढायो होला होइन, प्रडक्ट अफ पोलिनोमियल्स भनेर। प्रडक्ट अफ टु पोलिनोमियल्स होइन। यसको एन्सर के हो त हाम्रो पिएक्स इन्टु क्युएक्स हुन्छ। यसको एन्सर चाहिँ हाम्रो के हुन्छ त पिएक्स इन्टु क्युएक्स हुन्छ। अब हाम्रो के छ त 82मा हाम्रो एउटा चाहिँ दिएको छ होइन। यो चाहिँ हाम्रो 10 क्लासको के हो त हाम्रो जोमेट्रिक हो होइन। यसमा थ्योरममा के भन्छ त 10 क्लासको थ्योरममा तिमी यो डायग्राममा हेर्न सक्छौ होइन, एउटै प्यारलल लाइनभित्र छ, दुइटै एउटै प्यारलल लाइनभित्र छ। अनि के छ त हाम्रो एउटा ट्रायङ्गल छ, ट्रायङ्गल के छ हाम्रो एबिई ट्रायङ्गल छ है, एबिई हाम्रो ट्रायङ्गल छ। अनि अर्को के छ त हाम्रो अर्को चाहिँ हाम्रो एडिबिसी छ है, एडिबिसी छ होइन। अब हाम्रो थ्योरमको अनुसार के हो त हाम्रो एरिया अफ ट्रायङ्गल, यसको एन्सर चाहिँ हाम्रो के हुन्छ भन्दा यो एरिया अफ ट्रायङ्गल छ नि, यो चाहिँ के हुन्छ त area of triangle is half of के हुन्छ त प्यारलोग्राम हुन्छ है, हाफ अफ प्यारलोग्राम। त्यही भएर कति हुन्छ त प्यारलोग्रामको कति दिएको छ त हाम्रो प्यारलोग्रामको 100 दिएको थियो नि, एरिया अफ ट्रायङ्गल हाफ भन्दा कति हुन्छ त 50 सिएम स्क्वायर हुन्छ है। Which of the following statement is true भनेको छ। रोम्बस is not square, हरेक रोम्बस स्क्वायर हुँदैन, कुनै कुनै के हुन्छ त हाम्रो कुनै कुनै चाहिँ हाम्रो क्युब पनि हुनसक्छ। अब यसको एन्सर चाहिँ के हुन्छ त हाम्रो अब रेक्ट्याङ्गल प्यारलोग्राममा हेरेर के हुन्छ त प्यारलोग्रामको रेक्ट्याङ्गुलरको हरेक साइड के हुन्छ त प्यारलल हुन्छ नि होइन। यो योसँग प्यारलल भयो, यो योसँग प्यारलल भयो है, यो र यो योसँग प्यारलल भयो होइन, यो र यो योसँग प्यारलल भयो, त्यो देख्न सक्छौ नि होइन। प्यारलोग्राम के हो त हाम्रो हरेक प्यारलोग्राम हाम्रो रेक्ट्याङ्गल हो है। त्यही भएर यसको एन्सर के हुन्छ प्यारलोग्राम रेक्ट्याङ्गल हो भन्ने हुन्छ। अब हाम्रो के भन्यो त एबिसिडी चाहिँ हाम्रो स्क्वायर हो अरे होइन, अनि इबिसिएफ चाहिँ प्यारलोग्राम हो अरे होइन। यदि एबी 4 सिएम छ अरे भने के हुन्छ त यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा दुवैको एरिया हाम्रो इक्वल हुन्छ है। एबिसिडी एरिया अफ एबिसिडी यो पनि थ्योरमले भनिरहेको छ होइन, area of ABCD equals to area of EBCF भइरहेछ, यसको चाहिँ इबिसिएफ भइरहेछ अरे होइन। अनि के छ त हाम्रो दुइटै प्यारलल लाइनभित्र छन् नि होइन, दुइटै हाम्रो प्यारलल लाइनभित्र छन्। अनि के छ त एउटै बेसमा छन् है, कमन बेस छ एउटा यसमा के छ त हाम्रो दुइटामा कमन बेस भन्ने छ, कमन बेस छ। कमन बेस भएपछि के हुन्छ त हाम्रो कमन बेस भइसकेपछि हाम्रो दुइटैको एरिया इक्वल हुन्छ है। ट्रायङ्गलमा हाफ हुन्छ, यसमा चाहिँ इक्वल हुन्छ। यसको कति छ त हाम्रो एरियाको हाम्रो कति हुन्छ भन्दा एरिया हाम्रो एरियाको 4 सिएम हाम्रो के छ त एउटा लेन्थ हाम्रो 4 सिएम छ नि, 4 सिएम होल स्क्वायर कति हुन्छ त हाम्रो 16 सिएम स्क्वायर हुन्छ है, 16 सिएम स्क्वायर हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो त हाम्रो 16 सिएम स्क्वायर हुने भयो यसको एन्सर चाहिँ। 86मा हाम्रो के भन्यो भन्दाखेरि एउटा चाहिँ हाम्रो ट्रायङ्गल दियो होइन, यो ट्रायङ्गलमा हेर त यो 90 डिग्री छ नि होइन, देख्न सक्छौ नि यो 90 डिग्री छ नि, 90 डिग्री छ, 90 डिग्री। अब बाँकी कति हुने भयो त हाम्रो बाँकीको सम चाहिँ हाम्रो कति हुनुपर्ने भयो त हाम्रो बाँकीको सम पनि हाम्रो 90 हुनुपर्ने भयो, किनकि एउटा ट्रायङ्गलमा त हरेक एङ्गलको सम कति हुन्छ त 180 हुन्छ। अब हाम्रो के भन्यो त बाँकी हाम्रो कति छ त एउटा एङ्गल बाँकी भनेको हाम्रो एओएन छ होइन, अर्को कति छ त ओएनए, एक्सेप्ट हाम्रो 90 डिग्री होइन, एक्सेप्ट 90 डिग्री हाम्रो बाँकी एङ्गल भनेको यति भयो होइन। यसको सम पनि कति हुनुपर्ने हो त हाम्रो 90 नै हुनुपर्ने हो नि। त्यही भएर यसको एन्सर के हुने भयो त यसको एन्सर चाहिँ हाम्रो 90 डिग्री हुनुपर्ने भयो। अब हाम्रो 85मा एउटा क्वेसन दिएको छ होइन, 85 क्वेसनमा चाहिँ के भनेको छ भन्दा तिम्रो अब यो ट्रायङ्गल यो एङ्गल हाम्रो कति हुन्छ त यो एङ्गल हाम्रो 180 छ होइन यसको, भनेपछि यो कति हुन्छ त हाम्रो, यो अब हाम्रो 90 डिग्री हुने भयो होइन। किनकि तिमीले थ्योरम पढाएको छौ नि होइन, एउटा सर्कल छ अरे होइन, सर्कल छ अरे, एउटा सर्कल छ अरे, एउटा चाहिँ ट्रायङ्गल इन्सक्राइब छ अरे, यसमा एउटा ट्रायङ्गल इन्सक्राइब छ अरे होइन, ट्रायङ्गल इन्सक्राइब छ अरे सर्कलमा। अनि के हुन्छ त, यो एक्स छ भने के हुन्छ त, माथिको हरेक एक्स बाई टू हुन्छ है। यो चाहिँ क्लास 10 को थ्योरम हो, हाम्रो क्लास 10 को थ्योरम हो होइन। अनि यसमा के हुन्छ त, यो 180 छ नि अहिले हाम्रो, 180 भइसक्यो कति हुनु त 90 हुनुभयो। अनि हाम्रो के छ त यहाँ दुईवटा साइड हाम्रो इक्वल छ नि होइन, भनेपछि हाम्रो के हो त यो एङ्गल र हाम्रो एक्स इक्वल हुनुपर्ने भयो है। एङ्गल एक्स इक्वल्स टु के हुनुपर्ने भयो त, इक्वल्स टु के हुनुपर्ने भयो भन्दा हाम्रो एङ्गल एसिडी हुनुपर्ने भयो है, एङ्गल एसिडी हुनुपर्ने भयो। अनि अर्को के हुन्छ त, एउटा 90 डिग्री भएपछि हाम्रो अर्को पनि के हुनुपर्ने भयो त, हाम्रो यो दुइटाको सम पनि हाम्रो एक्स प्लस एसिडी पनि के हुनुपर्ने भयो त, एक्स प्लस एसिडी पनि हाम्रो 90 डिग्री हुनुपर्ने भयो। अनि when x equals to ACD होइन, when x equals to angle ACD यो भएको बेला के हुन्छ त, अब हामी भ्यालु सब्सटिट्युट गर्छौँ होइन, 2 angle x equals to 90 degree हुन्छ होइन। अनि एउटा एङ्गल एक्सको भ्यालु कति हुँदो रहेछ त, एउटा एङ्गल एक्सको भ्यालु चाहिँ हाम्रो 45 डिग्री हुँदो रहेछ है, 45 डिग्री हुँदो रहेछ। यसको एन्सर कति हुनुभयो त हाम्रो 45 हुनुभयो। क्वेसन नम्बर 88 मा चाहिँ हाम्रो के भन्यो भन्दा होइन, अ फेयर डाइस is चाहिँ रोल रे होइन, फेयर डाइस चाहिँ रोल गर्यो अरे होइन, एउटा डाइस चाहिँ के गर्यो त हाम्रो डाइस हुन्छ नि त्यो रोल गर्यो अरे होइन। What is the probability of getting a number greater than 4 भन्यो होइन। अब यो चाहिँ कस्तो भन्दा होइन, 4 भन्दा ग्रेटर छ अरे क्या होइन, हाम्रो 4 भन्दा ग्रेटर कुन हो त, 6 सम्म हुन्छ नि होइन, 4 भन्दा ग्रेटर 5 र 6 हुन्छ नि होइन हाम्रो। अनि 5 र 6 पर्ने चान्स हाम्रो कति हो त, 5 र 6 पर्ने चान्स चाहिँ हाम्रो 2 हो होइन, कि 5 पर्छ हाम्रो कि 6 पर्छ नि होइन। हाम्रो कति त पखै म राम्रोसँग देखाउँछु होइन। हाम्रो चाहिँ एउटा डाइसमा चाहिँ के हुन्छ त, तिम्रो डाइस हल्लाउँदा चाहिँ होइन, एउटा डाइस हुन्छ नि हाम्रो, डाइस यस्तो सेपको हुन्छ नि हाम्रो, स्क्वायर सेपको हुन्छ डाइस होइन, यस्तो सेपको डाइस हुन्छ। यता कति हुन्छ त हाम्रो 1 हुन्छ, यता 2 हुन्छ, यता कति हुन्छ त 3 हुन्छ होइन, तल 4 हुन्छ, यता 5 हुन्छ। अनि कतिवटा हुन्छ साइडमा यसमा चाहिँ हाम्रो 6वटा साइड हुन्छ है, 6वटा साइड हुन्छ। क्युब हो हाम्रो डाइस भनेको त के हो त, क्युब हो। यसमा के हुन्छ तिम्रो 1 2 3 4 5 6 जे पनि पर्न सक्छ है, यसमा चाहिँ जे पनि पर्न सक्छ। अब के भने त ग्रेटर देन 4 भनेपछि यति काटिदेऊ तिमी, अहिलेको लागि यति काटिदेऊ। 5 र 6 मात्र छ, 5 र 6 भने हाम्रो कति हो त 2 हो है, 2। अनि हाम्रो कतिवटा लिस्ट छ त यहाँ 6वटा छ भनेपछि 2 अपन 6 भने हाम्रो कति हुनुभयो त, 2 अपन 6 भने हाम्रो 1/3 हुनुभयो। यसको एन्सर के हो त हाम्रो 1/3 हुने भयो। अब हाम्रो यहाँ हेर है, यहाँ हाम्रो के भनेको छ भन्दा इएफएम चाहिँ हाम्रो कति दियो त, हाम्रो इएफएम चाहिँ हाम्रो 120 प्लस 8 दियो होइन। अनि मिनको फर्मुला के हो त, हाम्रो मिनको फर्मुला चाहिँ हाम्रो इएफएम अपन के हो त हाम्रो इएफएफ अपन इएफ हो होइन। अब यसमा के छ त हाम्रो 120 प्लस 8 के, 120 प्लस 8 के अपन के त हाम्रो 15 प्लस के हुने भयो है, 15 प्लस के हुने भयो। अब तिमी के गर त 8 कमन ल्याऊ है, 8 कमन ल्याऊ माथि, अनि कति हुन्छ त यो 15 प्लस के हुन्छ, तल पनि कति हुन्छ त 15 प्लस के हुन्छ है। अनि यो कुन कमन लिने भनेर चाहिँ तिमीहरूलाई एन्ट्रान्स एक्जाममा कसरी थाहा हुन्छ भन्दा होइन, कसरी थाहा हुन्छ भन्दा तिमी अप्सन हेर क्या होइन, तिम्रो अप्सनमा जुन अप्सन छ नि त्यसमा काट्न सक्छौ तिमी। त्यसको एन्सर के भयो त हाम्रो, त्यसको एन्सर चाहिँ हाम्रो 8 हुनुभयो है। What is the value of x in the given figure भनेको छ है। यता हेर तिमी एउटा फिगर दियो है, फिगर यसमा के हो त हाम्रो बेसको साइड हाम्रो कति भयो त 18 मिटर हुने भयो, यति साइड हाम्रो 18 मिटर हुने भयो। हाम्रो यति कति हुने भयो, यति साइड मात्र हाम्रो कति हुने भयो भन्दा 20 माइनस 2 कति हुने भयो त 18 मिटर हुने भयो। अब टेन थिटा हाम्रो कति हो त, टेन थिटाको फर्मुला हाम्रो के हो त 18 मिटर, तल पनि कति छ 18 मिटर छ होइन। कति हुने भयो त हाम्रो answer tan theta equals to 1 हुने भयो। थिटा भने कति हुने भयो त, थिटा भने हाम्रो 45 डिग्री हुनुपर्ने भयो। यति सजिलै गरी आइरहेको छ होइन, यसको एन्सर चाहिँ 45 हुन्छ। आज चाहिँ मैले म्याथको सेक्सन गरिदिएँ होइन, आज चाहिँ मैले के त म्याथको चाहिँ पास्ट इयर क्वेसनको सेक्सन गरिदिएँ होइन। यो चाहिँ एकदम पास्ट इयर क्वेसनको सबै सल्भ गरिदिएँ मैले। अब चाहिँ हामी भोलि चाहिँ हामी जिकेको गर्छौँ होइन, सबै जिकेहरू भ्याउँछौँ। अनि यो सेक्सनलाई चाहिँ के गर त सकेसम्म तिमी चाहिँ रिभाइज गर है, रिभाइज गर अनि अरू क्वेसन पनि प्र्याक्टिस गर होइन। त्यो चाहिँ म ल्याइदिइरहन्छु रिसर्चहरू गरेर। च्यानललाई चाहिँ के गर्न नबिर्स्यौ त सब्सक्राइब गर्न चाहिँ नबिर्स्यौ है। सब्सक्राइब गर्दा के हुन्छ त हरेक भिडियोको नोटिफिकेसन चाहिँ तिमीबाट आउँछ होइन, अनि तिमीले चाहिँ एक्जाममा राम्रो ल्याउने बढी टेन्डेन्सी बढ्छ होइन। त्यही भएर सब्सक्राइब गर्न चाहिँ नबिर्स्यौ। आजको लागि यति मात्र।